केन्द्र सरकारले निर्माणको जिम्मा दिए लगत्तै प्रदेश मुख्यमन्त्री त्रिलोचन भट्टले सो सडकको अनुगमन गर्नुभएको छ। पहिलो प्राथमिकतामा राखेर आगामी जेठ महिनाभित्र सडक निर्माण सम्पन्न गर्ने मुख्यमन्त्री भट्टको दाबी छ।
केन्द्र सरकारसँग प्रदेश सरकारले खासरी योभन्दा पहिले केन्द्र सरकारबाटै सञ्चालित योजना हो र यसलाई P1 योजनामा राख्नुपर्छ भनेर प्रदेश सरकारको तर्फबाट पनि हामीले अगाडि सारेका छौँ। यद्यपि अहिले यो प्रदेशको उसमा आएको छ, तैपनि हामीले यसलाई केन्द्रकै मुख्य प्रायोरिटीमा पर्नुपर्छ भन्ने प्रदेश सरकारको योजना छ र हामी त्यसलाई अगाडि पनि बढाउँछौँ।
डोटी र कैलालीबाट सँगै निर्माण सुरु भएको यो मार्गको मध्य भागमा विपिन नगर पर्छ। डोटीबाट 8 किलोमिटर र कैलालीबाट 7 किलोमिटर मात्रै सडक निर्माण बाँकी रहेको जनाइएको छ। सडक निर्माणपछि सुदूरपश्चिमका पहाडी जिल्लाको विकासमा टेवा पुग्ने प्रदेश सरकारले अपेक्षा गरेको छ।
अगाडि लैजाने हाम्रो लक्ष्य योजना छ। सकेसम्म नेपाल सरकारले नै आफ्नो बजेट भाषणमा प्राथमिक साथ बजेट छुट्याएको कारणले नेपाल सरकारले बजेट छुट्याओस् भन्ने हाम्रो प्राथमिकता छ।
केन्द्र सरकारले नबनाएको सडक प्रदेश सरकारले बनाउँछ भन्नेमा धेरैलाई विश्वासै छैन। केन्द्रले नै प्राथमिकतामा राखेर सडक बनाउनु पर्ने स्थानीय तहका जनप्रतिनिधिको माग छ।
केन्द्रबाट त्यो बजेटमा अलिकति यो प्रदेशको केन्द्रले प्रदेशको जिम्मा यो सडकलाई लगाएपछि अलि बजेटको अन्यल भएको छ। तर यसलाई केन्द्रले नै बजेट हालेर यसको निकास निकाल्नुपर्छ। प्रदेशबाट अलि अप्ठ्यारो हुने जस्तो लाग्छ।
पछिल्लो पटक वन विभागले रुख काट्न नदिएपछि सडक निर्माण कार्यमा अवरोध आएको छ। मुख्यमन्त्री भट्टले आगामी जेठ महिनाभित्र सडक निर्माण सम्पन्न हुने दावी गरे पनि जनताले भने पत्याएका छैनन्। वनसँग सहमति गरेर सडक छिटो बनाउन प्रदेश सरकारले ध्यान दिनु जरुरी छ। धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।